उपन्यास सुरु गर्नुभन्दा पहिले यस उपन्यासका पात्रहरूको सानो परिचय थाहा पाउनुहोस्। अष्टनारान बाबु, लतमाया आमा, शिवनारान जेठो छोरो, नानीथकु छोरी, पुननारान माहिलो छोरो, हर्षनारान कान्छो छोरो, हाकुमाया शिवनारायणकी पत्नी, गोदत्त प्रसाद डाक्टर, सुरमान साहु, रामबहादुर कारिन्दा। पात्रहरूको नाम थाहा पाइसकेपछि अब उपन्यासको सुरुवात सुन्नुहोस्। उपन्यासको सुरुवात 65 वर्षीय अष्टनारान बिरामी भएर पल्टिरहेका छन् र आफ्ना तिनै छोरा छोरी र बुढिया लतमायालाई जम्मा गरेर भन्न थाल्छन्, मैले तिमीहरूलाई जन्माए मात्र, तिमीहरूको गाँसबासको बन्दोबस्त मिलाउन सकिनँ। बाबु हो, तिमीहरूकी आमा र बहिनीलाई कहिले हेला नगर्नु र उनीहरूको आँखामा कहिले आँसु आउन नदिनु भनेर भन्छन्। अष्टनारायणले आफू मर्छु भन्ने कुरा थाहा पाइसकेका हुन्छन्, त्यसकारण उनले अब आफूलाई औषधि गरेर पैसा नसक्न आग्रह गर्छन्। उनले भन्छन्, बाबु हो, गएको 2 वर्षदेखि मैले नखाई नलाई 25 रुपियाँ तल छिडीमा ढिकिनेर उत्तर भित्तातिर खाल्टो खनेर गाडी राखेको छु। हो, त्यही 25 रुपियाँबाट म मरे भने मेरो काजक्रिया गरिदिनु भनी उनी सबैलाई भन्छन्। अष्टनारान बिरामी भएको पनि ठ्याक्कै 2 महिना भएको थियो। उनको उपचारको लागि गुबाजुलाई देखाइएको थियो। त्यहाँबाट पनि उनी निको नभएपछि त्यही 25 रुपियाँले उनलाई एकचोटि डाक्टर कहाँ देखाउने भन्ने सल्लाह भयो। लतमायालाई लाग्न थालेको थियो कि यदि त्यही 25 रुपियाँले अष्टनारायणलाई डाक्टर कहाँ देखाएर उनले जिन्दगी पाउँछन् भने त्यो 25 रुपियाँलाई अन्त्येष्टि क्रियाको निम्ति जगडा राख्नु बुद्धिमानी नभई पाप हो। त्यसकारण आफ्नै टोलका डाक्टर गोदत्त प्रसादलाई देखाउने सल्लाह भएपछि जेठा छोरा शिवनारान उनलाई बोलाउन भनी उनकहाँ गएर भन्छन्, डाक्टर साहेब, 2 महिनादेखि बाबु बिरामी हुनुहुन्छ। डाक्टर साहेबले एकचोटि हेरिदिनु भयो भने निको हुने आशा गरेर आएको हुँ डाक्टर साहेब। तर उनले शिवनारायणको कुरामा त्यस्तो ध्यान दिँदैनन्। त्यही पनि उनले आधा घन्टाभन्दा बढी डाक्टरलाई पर्खी बस्छन् र फेरि भन्छन्, डाक्टर साहेब, म सिकिस्त बिरामी बालाई छोडेर आएको। डाक्टरले धेरै किचकिच नगर भनी फेरि किताब हेर्न थाल्छन् र शिवनारायणले डाक्टरको अमानवीय व्यवहारदेखि टोलाइ बस्छन्। पुननारायणका ससुरा राम्रो सिकर्मी भएका हुनाले र पुननारायणको विशेष रोजगार पनि केही नभएको हुनाले उनका ससुराले उनलाई सिकर्मीको काम सिकाएका थिए। ससुरा छौन्जेल त पुननारायणको काम कहिल्यै खाली हुँदैनथ्यो, किनभने उनका ससुरा सिकर्मी काममा नामी मानिन्थे। जहाँ तहीँ बोलावट आइरहन्थ्यो, तर ससुरा बितेदेखि पुननारायणको रोजगारी पनि लडखडाउन थालेको थियो। अष्टनारायणको व्यथा बढ्दै गएको कारण पुननारान शिवनारान र डाक्टरलाई बोलाउन भनी उनी डाक्टर कहाँ गए र बाको स्थितिबारे डाक्टरलाई सुनाए। डाक्टरले भने, गुबाजु सुबाजुलाई देखाएको भए तिमीहरूलाई फिस पनि कम पर्ने थियो होला, तर मैले फिस पनि अलि महँगो खान्छु। डाक्टरको कुरा सुनेर उनीहरूले डाक्टरलाई नै देखाउने कुरो उठाउँछन् र रु 5 दिने सत भएर उनीहरू हिँड्छन्। राम्ररी जाँचबुझ भइसकेपछि डाक्टरले प्रेस्क्रिप्सन लेखिदिन्छन् र भन्न थाल्छन्, एउटा इन्जेक्सन 2 दिन लगातार लगाउनु पर्ने हुन्छ, त्यसकारण इन्जेक्सन राम्रो जान्ने कम्पाउन्डरबाट दिन लाउनु। त्यसपछि उनले नानी थकुलाई देख्छन् र नानी थकुप्रति आकर्षित हुन्छन्। उनी नानी थकुप्रति आकर्षित भएको कारण शिवनारायणतिर हेरेर भन्छन्, कम्पाउन्डरलाई मफतमा 1 रुपियाँ फिस खुवाउनुभन्दा भरे मै आएर इन्जेक्सन दिन्छु। नानी थकु यौवन पुष्टिएर ढकमक्क फुलेकी 17 वर्षीय तरुणी थिइन्। डाक्टर 5 बज्न साथै सजिलैसित आफै एकाएक आइदिँदा अष्टनारायणको पीडित परिवारलाई साह्रै राम्रो सान्त्वना मिलेको थियो। डाक्टरले अष्टनारायणको राम्रोसँग उपचार गरे र उनलाई इन्जेक्सन पनि आफैले दिए। डाक्टरले अष्टनारायणको अवस्था अलि बिग्रदै आएको कुरा सम्पूर्ण परिवारलाई सुनाए। शिवनारायणले उनलाई दिएको फिस पनि उनले लग्न मानेनन् र शिवनारायणले यो कुरा आफ्ना बाबुलाई सुनाए र बाबुले भने, त्यसो भए डरलाग्दो कुरा छ बाबु, उनी हृदयमा दया नभएका डाक्टर हुन् र आजसम्म उनले टोलका बिरामीलाई मुफतमा हेरिदिएका छैनन्। गरिबीको कारण र दुःखको बेलामा साथ दिएको कारण अष्टनारायणको कुरालाई उनीहरूले सिरियसका साथ लिन सकेनन्। अर्को दिन डाक्टरले दिएको औषधि उनको शरीरमा पर्न साथै अष्टनारायणलाई मजासँग निद्रा परेको हुनाले उनको परिवारमा आशा पलाएर आएको थियो। अष्टनारायणले आफ्ना सम्पूर्ण छोराछोरीलाई आफूलाई नकुरेर खेतीपातीको काम गर्न आग्रह गरे। उनले शिवनारायणलाई भने, बाबु, यतिका दिन भइसक्यो, खेतमा नगइकन किन मलाई कुरिरहेको? किसानको छोराले मरेको बाबुलाई समेत फ्याँकेर असारको पूजा गर्नुपर्छ। बाबु, असार बिग्रियो भने किसानको एक वर्ष सौभाग्य बिग्रन्छ। अर्को दिन डाक्टरले उनको व्यथा बढ्दै गएको कुरा अष्टनारायणलाई बाहेक सम्पूर्ण सदस्यलाई सुनाउँछन्। अष्टनारान ऋण सिण खोजेर दान दक्षिणा र काजक्रिया जस्ता फजुल खर्च गर्न मन नपराउने मान्छे भएकोले उनले आफू मरेपछि यस्तो कार्य नगर्न आफ्ना सन्तानलाई आग्रह गर्छन्। केही समयपछि त्यसै दिन अष्टनारायणले सधैँका निम्ति आँखा चिम्ली संसार छोडेर जान्छन्। अष्टनारायणको मृत्युको समाचार सुनेर टोलमा सनसनी फैलिन्छ र दाह संस्कारको कामका लागि गुठियारहरू पनि फाटफुट रूपमा आइसक्छन्। शिवनारायणलाई बाबुको मृत्युले भएको वेदना भन्दा पनि अब कसरी दाह संस्कारको काम सिद्ध्याउने होला भन्ने चिन्ताले उनलाई सर्पले डसेझैँ डस्न थाल्छ। आफूसँग भएको थोरै रकम पनि अष्टनारायणको औषधि उपचारमा सकिएको थियो। त्यसकारण यो सम्पूर्ण काम सक्याउनको लागि उनीहरूले डाक्टर गोदत्त प्रसादसँग रु 25 रुपियाँ जति सापटी माग्ने विचार गर्छन् र त्यसपछि हर्षनारान र नानी थकु भएर डाक्टर कहाँ जान्छन्।
उनीहरूले डाक्टरसँग पैसा माग्न हिचकिचाएका हुन्छन्। त्यही पनि डाक्टरले उनीहरूलाई के कुरा हो भन्न आग्रह गरेपछि बाबु मरेको कुरा र बाबुको अन्त्येष्टिका लागि रु 25 जति आवश्यक परेको कुरा उनीहरूले डाक्टरलाई भन्छन्। डाक्टरले उनीहरूको मनको भाव बुझेर कति पनि झिझो नमानेर उनीहरूलाई 25 रुपियाँ दिएर पठाउँछन्। भोलिपल्ट बिहानैदेखि बिचा आउने मानिसहरूको ताती लाग्न थालेको थियो। समवेदना प्रकट गरी सान्त्वना दिन आउने मानिस पाएर अष्टनारायणको परिवारलाई धैर्य गर्ने बल मिलेको थियो। डाक्टर पनि त्यस दिन त्यहाँ आए। उनी अरूभन्दा पढेलेखेको भएको हुनाले उनले अरूले भन्दा बढ्ता अष्टनारायणको परिवारलाई धैर्य र सान्त्वना दिलाउन सके। अष्टनारायण मर्दा पर्दा दान दक्षिणा दिने र भात खुवाउने आदि जस्ता फजुल खर्चको एकदम विरोध गर्दथे। त्यसकारण शिवनारायण र उनका अरू भाइहरू बाबुको विचारबाट प्रभावित भएको कारण बाबुको नाममा दान दक्षिणा दिने र भोज भतेर खुवाउने जस्ता कुनै पनि काम गरेनन्। त्यति मात्र होइन, पितृशोकको तेस्रो दिनदेखि शिवनारायण आफ्नो खेतको काम धन्दामा लागे र आफ्ना भाइहरूलाई पनि आफ्ना काम धन्दामा हाजिर हुन पठाए। आमा छोरी दुईजना घर कुरेर बस्थे। अरू सबै परिवार खेतीको काममा संलग्न हुन्थे र उनीहरू पनि घरमा कपडा बुन्ने काम गर्दथे। रामबहादुर सुरमान सुब्बाका कारिन्दा हुन्, मतलब उनी कहाँ काम गर्ने व्यक्ति। एक दिन रामबहादुर लतमायाको घरमा पुगे र भन्न थाले, आजकल देशी तान आइरहेको छ, ज्यादै नयाँ किसिमको कपडा बुन्न बिग्नै सजिलो, दिनभरिमा कैयन गज बुन्न सकिन्छ, त्यही किन न। लतमायाले त्यो किन्न पैसा नभएको कुरा बताउँछिन् र रामबहादुरले भन्छन्, इच्छा भए पैसा दलिनबाट पनि झर्न सक्छ। रामबहादुरले त्यो तान सुरमान सुब्बालाई भनेर भए पनि तपाईँहरूको लागि किन्न लगाउँछु भन्छन् र नानी थकुले सुरमान सुब्बालाई पहिले तिर्नुपर्ने ऋण भएकोले त्यो तान नकिनिदिन विनम्र आग्रह गर्छिन्। रामबहादुरले भोलि तान बोकाएर आउने छु भनी त्यहाँबाट बिदा मागी हिँड्छन्। यता केही दिनदेखि शिवनारायणको घरमा डाक्टर गोदत्त प्रसाद दिनदिनै 5 बज्न साथै दाखिल हुन थाले। 5 बज्न साथै लतमाया कपडा बुन्ने काम छाडी भात पकाउने सुरसारमा माथि भान्सामा उक्लिहाल्थिन्। नानी थकु चाहिँ भात खाने बेला नभएसम्म तानैमा बसी कपडा बुनिरहन्थिन् र यही मौकामा डाक्टर र नानी थकु सधैँ जिस्किरहन्थे। आज लतमाया र नानी थकुले भात नखाँदै काममा गएका घरका सबै जहान एकै समयमा धमाधम आइपुगे र यही मौकामा लतमायाले सुब्बा सुरमानका मानिस आएका र उनले देशी तान किनेर मद्दत गर्ने बारे दिउँसो भएका सारा कुरा छोराहरूलाई बताइन्। पोहोर सालको बाली बाँकी भएको लेखाइराखेको तमसुक च्यातिदिई सकेको कुरा पनि भनिन्। त्यसपछि शिवनारायणले भने, यस्तो एकाएकको उदारता अवश्य खतरनाक छ। मलाई शङ्का लाग्छ त्यही बालीका निम्ति अस्ति अस्तिसम्म दैत्य भइरहेका मानिस आज एकाएक कसरी देवता हुन सक्ला? मलाई त असम्भव लाग्छ। शिवनारायणको कुराबाट यो प्रष्ट हुन्छ कि उनले सुरमान सुब्बाले दिन खोजेको तान राख्न चाहँदैनन्। साँझ सुत्ने बेलामा हाकुमायाले गम्भीर भावमा शिवनारायणलाई पुञ्चा दाजुकी स्वास्नीले देखेको कुरा बताइन्। नानी थकुको डाक्टरसँग प्रेम छ रे, अझ त्यो डाक्टर दिनहुँ 5 बजे आएर घन्टो ठट्टा गरेर जान्छ रे। आज त डाक्टरले नानी थकुलाई अँगालेको पनि थियो रे। नानी थकु हाँसी रे। त्यसपछि शिवनारायणले बाले पहिले भनेको कुरा सम्झे। पिस नलिनु, डरलाग्दो कुरा छ बाबु, मलाई शङ्का लाग्छ, अब उनलाई कहिले नबोलाउनु। भोलिपल्ट शिवनारायण आमा भएको ठाउँमा गए र भन्न थाले, भरेदेखि नानी थकुलाई भात पकाउन दिएर तपाईँ कपडा बुन्ने काममा लाग्नुहोला र सुरमान सुब्बाले दिन खोजेको विदेशी तानको मद्दतलाई पनि स्वीकार नगर्नुहोला। दुईजना भरियालाई विदेशी तान बोकाएर रामबहादुर भर्याङ उक्लँदै थिए। तान लतमायाले राख्न अस्वीकार गर्छिन् र रामबहादुरले लतमायालाई पल्लो कोठामा लगेर भन्न थाल्छन्, अष्टनारायणलाई सुब्बा साहेब एकदमै मनपर्ने भएको हुनाले उहाँले पहिले नानी थकु हाम्रा सुब्बा साहेबलाई कन्यादान दिने वचन दिइसक्नु भएको थियो। तर लतमायाले यो कुरा पत्याउँदैनन्। त्यसकारण रामबहादुरले अनेक लोभ लालच देखाएर लतमायालाई फकाउन थाल्छन्। लतमाया उनको कुरामा अक्क न बक्क परेको कारण रामबहादुर पर्सि आउँछु भनी त्यहाँबाट बिदा मागेर जान्छन्। जब 5 बज्छ त्यसपछि डाक्टर गोदत्त प्रसाद त्यहाँ आउँछन् र लतमायाले नानी थकुलाई आजदेखि आफू तान चलाएर बस्ने भएकाले खाना पकाउन पठाउँछिन्। नानी थकु त्यहाँ उपस्थित नभएको कारण डाक्टरलाई त्यो समय हल्का नरमाइलो लाग्छ। त्यही पनि आफ्नो भलाद्मीपन बचाउनको लागि उनी लतमायासँग गफ गर्दै बस्छन्। त्यसपछि डाक्टर फर्कँदै गर्दा उनले बाटोमा शिवनारायणलाई भेट्छन्। शिवनारायण घर आइपुगेपछि भन्न थाल्छन्, अर्काको घरमा दिनदिनै काम न काजसित ती डाक्टर किन आइरहन्छन्? त्यसपछि शिवनारायण नानी थकुप्रति झम्टन थाल्छन्, हेर नानी थकु, म साफ भनिदिन्छु, डाक्टरसित तिमीले कुराकानी गरी उनलाई आवाजावत गर्ने मौका दिइरह्यौ भने म ठिक मान्ने छैन। नानी थकुलाई डाक्टरसँग गहिरो प्रेम भएको कारण उनी अर्को दिन डाक्टरलाई भेट्न उनी सरासर डाक्टर कहाँ जान्छन् र एक आपसमा उनीहरू जिस्कन चल्न थाल्छन्। रञ्जना देवी डाक्टरकी श्रीमती थिइन्। जब रञ्जना देवीले डाक्टरलाई खाना खानको लागि उनलाई बोलाउन जान्छन्, त्यसपछि नानी थकु र डाक्टर रञ्जना देवीलाई देखेर झस्कन्छन्। खाना खाँदै गर्दा रञ्जना देवीले डाक्टरलाई धेरै कुरा भनेर सम्झाउँछिन्, जस्तै लाज छैन, सरम छैन, तीन तीनजना छोराछोरीको बाबु भइसकेर पनि उसमाथि डाक्टर जस्तो भएर सितिमिति आजकल जवान मानिसले पनि नगर्ने गुन्ड्याई काम गरिरहने। रञ्जना देवीका यी कुराले डाक्टरलाई कुनै असर नपरेको कारण उनले अब नानी थकुलाई नै सम्झाउन चाहन्छन्।
त्यसपछि डाक्टर घरमा नभएको मौकामा नानी थकुलाई बोलाएर रञ्जना देवीले भन्न थाल्छिन्, स्वास्नी मान्छे भएर त्यसरी परपुरुषसित ख्यालटाटा गर्नु ठिक छैन, त्यसकारण आफ्नो इज्जत आफै राख्न जान्नुपर्दछ नानी थकु। तिमीले त्यस्ता तीनवटा छोराछोरीका बाबु कपालमा जौतिल पाकिसकेका बुढासित प्रेम गर्ने, जात फ्याँक्नु गहतको झोलमा भनेको यही हो। नारी भएर तिमीले नारीको मूल्य पहिचान गर्न सिक, नारीको महत्त्व बढाउन कोसिस गर। भौतिक उन्नति र सुविधाले मानिसलाई बाहिरी सुख मात्र प्राप्त हुन सक्दछ, तर नारीको चरित्र पाउनाले मानिसको जीवनमा अलौकिक आनन्द आउँछ। त्यसैले सभ्यताको मापदण्ड भौतिक उन्नति वा विज्ञानमा मात्र हुँदैन, चरित्रको उन्नति नै उसको चरम सीमा हो। रञ्जना देवीले नानी थकुलाई यतिका कुरा भनी सम्झाउँछिन् र फेरि भन्न थाल्छिन्, यदि तिमीलाई यो कुरा ठिक लागे तिमीलाई नै सुख हुन्छ, बेठिक लागे तिम्रो दशा बिग्रेको म सम्झुला। यस कुरालाई खुब गहिरिएर सोच नानी थकु भनी रञ्जना देवीले भनिन् र त्यसपछि नानी थकु रातो मुख लगाएर सरासर गइन्। नानी थकुलाई रञ्जना देवीको कुराले साह्रै छोयो, उनको भित्री मन खलबल पारिदियो। त्यस दिन डाक्टरले जे हुन्छ हुन्छ भनी नानी थकुको घरमा लम्कँदै गए। नानी थकुले डाक्टरलाई उनीहरूको प्रेम वापस लिने भनेर भन्छिन् र डाक्टरले उनलाई कहिले धोका नदिने जस्ता कुरा गर्छन्। डाक्टर साँझ घर फर्कँदा आज पनि बाटोमा शिवनारायणलाई भेट्छन् र शिवनारायण रिसको भावमा घर पुगी कराउन थाल्छन्, नानी थकु खोइ नि? उनी कराउँदै भन्छन्, तीन तीन छोराछोरीका बाबु अर्काका पोइसित त्यसरी खेलिरहन लाज छैन रे त्यसलाई? सरम छैन? बोलाउनुहोस् त्यस नकचरीलाई, आज पूजा नगरी छाड्दैन। बाबु मरेको 6 महिना भएको छैन, उसको यो लीला। नानी थकुले आफूलाई केही थाहा नभए जस्तो गरी साहसका साथ भन्छिन्। अन्त्यमा नानी थकुलाई डाक्टरदेखि टाढा राख्नको लागि भोलिदेखि खेतमा लग्ने सल्लाह हुन्छ। आज शिवनारायणको खेतमा रोपाई भइरहेको छ र सारा परिवारका सारा सदस्य रोपाईको काममा मग्नमस्त छन्। आज शिवनारायणको खेतमा धुमधाम रमाइलोसँग रोपाई भएको हेर्न दर्शकहरूको पनि ताते लागेको छ। रोपारहरूलाई पनि सुपारी खुवाउने निहुमा घनिष्ठता बढाउने आशा गरी डाक्टर गोदत्त प्रसाद पनि त्यहाँ टुप्लुक्क आइपुग्छन् र उनलाई देखेर नानी थकु पनि एकदम प्रफुल्लित हुन्छन्। रोपाईमा सबैजनाले हिलो छापाछाप गरी रमाइलो गर्छन् र अन्तमा डाक्टर रोपाई सकेरै घर फर्कन्छन्। अर्को दिन रामबहादुर त्यहाँ आएर नानी थकु र सुरमान सुब्बाको विवाहको कुरा उठाउँछन्, तर शिवनारायणले यस कुरामा मान्दै मान्दैनन्। त्यही नमानेको रिसमा शिवनारायण किसान भएको कारण उनले किसानलाई भन्नु नभन्नु भन्छन्। त्यसपछि शिवनारायणले भन्छन्, किसान अरू थोक केही नभए तापनि तपाईँको अन्नदाता हो। आफ्नो पसिना बगाएर समाज र देशलाई पाल्ने र रगत दिएर संसारलाई जिन्दगी दिइरहने एउटा त्यागी र तपस्वी जाति हो। रामबहादुरको यो कुरामा त्यस घरका कोही पनि सहमति हुँदैनन् र सबैसँग झगडा गरी उनी त्यहाँबाट फर्कन्छन्। शिवनारायण आज साबिक झैँ समयमा खेतमा गए। आजदेखि उनले नानी थकुलाई पनि खेतमा लैजान सुरु गरे। रोपाई सकिएकाले खेतको सुरक्षाका लागि आजदेखि खेतमा खाने र सुत्ने अर्थात् रातदिन खेतैमा बस्ने बन्दोबस्त पनि शिवनारायणले गरे। खास गरेर शिवनारायणको कोठाको एक परिवार खेतैमा बस्न थाल्यो। नानी थकु र पुननारायणकी स्वास्नी अनि उनका दुई केटाकेटी सहित दिनभरि खेतमा काम गरी साँझमा फर्किन्थे। अर्को दिन साँझ डाक्टर नानी थकुलाई भगाएर लग्ने भनेर उनी कहाँ आउँछन्, तर नानी थकु रञ्जना देवीको कुराबाट प्रभावित भएको कारण जान मान्दिनन्। नानी थकु भन्छन्, म स्वास्नी मान्छे कि कलङ्किनी हुन चाहन्न, म जिन्दगी बेच्न चाहन्न। उनको कुरा सुनेर डाक्टर दुखी भई फर्कन्छन्। अष्टनारायण दुई जात दुई सम्प्रदायमा सम्बन्ध राख्न चाहने, यस्तै भए मात्र साम्प्रदायिक भाव हटी देशको उन्नति होला भन्ने उनको विचार थियो। उनको विचारसँग मिल्न गएको जोडी थियो कान्छो छोरो हर्षनारायण र माहिला तामाङकी छोरी पुतली। अर्को दिन हर्षनारायण र पुतलीको पनि बिहे हुन्छ। उनको विवाहपछि शिवनारायणले नानी थकुको लागि योग्य मधेसी वर फेला पार्छन्। त्यसपछि छिट्टै नै नानी थकुको विवाह रामखेलावन रावतसँग सुसम्पन्न गराई उनीहरूको विदाई गरिदिन्छन्। भाइ बहिनीहरूको व्यवहार सिद्धि हलुङ्गो भएको साथसाथै असार पनि यसपालि राम्रो भएको हुनाले शिवनारायण त अत्यधिक खुसी छन्। उनकी श्रीमती हाकुमाया उनीभन्दा अल्छी भएको कारण उनी भन्छन्, हाकुमाया तिमी अलि अल्छी छेउ, किसानका सन्तानले आराम गर्नु पाप हो। शरीरमा एक थोपा मात्र रगत बाँकी भए पनि पसिनाको रूपमा निकालेर खेतलाई चढाउनुपर्छ, किनभने किसानको परिश्रम र पसिना नै जगतको जीवन र जिन्दगीको ज्योति हो। शिवनारायणले यसपालि असार राम्रो भएको कारण घर बनाउने र सिनेमा हेर्न जाने भनी आफ्ना छोराछोरी र श्रीमतीलाई भन्छन्। लगातार 3 दिनदेखि अविरल पानी परिरहेको हुनाले उत्तरतिरको सारो जमिन नै पानी भएर दौड्दै आयो, बेग बढ्दै आयो र बिस्तारै बाढी हुँदै आएको पनि देखिन लाग्यो। बाढीले घर, छाप्रो, गाई, बाख्रा, भैँसी बगाउँदै ल्याएको देखिन थाल्यो। हुँदाहुँदा बाढीले मानिस पनि बगाएर ल्याएको देखिन थाल्यो। अरूलाई हेर्दा हेर्दै उनीहरूको छाप्रो सँगसँगै उनीहरूलाई पनि बाढीले बगाउन थाल्यो। बाढीमा बग्दै मृत्युको सास फेर्दा फेर्दै शिवनारायणले चिन्ता लिइरहेका थिए। घरमा रहेका मेरा भाइहरूलाई यसपालिको कुत समेतको बोझ लाग्ने भयो। एकैछिनमा अँगालोमा बाँधिरहेका चार प्राणी शिवनारायण, हाकुमाया र दुई सन्तान लास भएर बग्दै बेपत्ता भए। अष्टनारायण ज्यापुको परिवार अब यस दुनियाँमा छैन। उनीहरूको नामसम्म पनि यहाँ रहँदैन। यहाँसम्म कि 11 सालको भयङ्कर बाढीको इतिहासको पानामा समेत पनि उनीहरूको नाम रहँदैन, किनभने उनीहरू गरिब थिए, किसान थिए।
यत्तिकैमा एक चिहान उपन्यास अन्त्य हुन्छ र यदि तपाईँले यस एक चिहान उपन्यास अन्त्यसम्म सुन्नुभयो भने तपाईँलाई धेरै धेरै धन्यवाद छ। र जाँदा जाँदै एउटा महत्त्वपूर्ण कुरा सुन्नुहोस्। समरी भनेको किताबको बाई प्रोडक्ट मात्र हो, त्यसकारण यस उपन्यासबारे अझै धेरै कुरा थाहा पाउनलाई किताब नै पढ्नुहोला। धन्यवाद।